सुन्दर नगरी हेटौडा, बागमती प्रदेशको राजधानी हेटौडामा हाम्रो गौरवशाली पार्टी जनता समाजवादी पार्टी नेपाल अन्तर्गतका भद्री सङ्गठन समाजवादी महिला सङ्घको प्रथम ऐतिहासिक अधिवेशन भइरहेछ र हाम्रो यस कार्यक्रमलाई स्वीकारेर तपाईँहरू विभिन्न आफ्नो महत्त्वपूर्ण समय दिएर यहाँ आउनुभएकोमा सर्वप्रथम त मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। आज महिलाहरू किन पछाडि पर्यो भन्ने कुरा तपाईँहरूले पनि अब गम्भीर भएर सोध्ने बेला आएको छ। महिला अब जन्मिँदाखेरि हामी खास महिला भएर पुरुष भएर भन्दा पनि हामी जन्मिने बेलामा मनुष्यको भएर जन्मिएको हुन्छ र पृथ्वीमा आइसकेपछि बिस्तारै बिस्तारै महिलाहरूप्रति शोषण, विभेद, अन्याय, अत्याचार हुँदै जान्छ। त्यो के भएको भने एक खालको यो सङ्घर्षहरूमा आफ्नो अधिकारको निम्ति आफै अगाडि नबढीसम्म यो प्राप्त हुने चिज होइन रहेछ। त्यस कारणले तपाईँहरू महिला पनि अब चलाक हुनु पर्यो, बाठो हुनु पर्यो, राजनीतिकमा आबद्ध हुनु पर्यो। संसारमा जतिसुकै धर्म, जात जाति, भाषा भाषी जेसुकै पनि भए पनि तर यो नीतिहरू निर्माण गर्ने सहल भनेको राजनीति हो। राजनीतिक बिना कसैले पनि, चाहे महिलाले होस् चाहे उत्पीडित जाति वर्ग समुदायले होस्, अधिकार प्राप्त गर्न सकिँदैन। त्यस कारणले आज महिलाहरू पछाडि पर्नुको मेन कारण पनि अहिले यहाँ तपाईँहरू आउनु भएको छ। कतिपय आफ्नो अब घरमा अर्कै पीडा होला, अब कतिपयले अब यहाँ तपाईँले आफ्नो व्यक्तिगत पीडाहरू सुनाउन नसकेला, कतिपय त आफ्नै श्रीमानबाट पनि पीडित हुनुहुन्छ, कतिपय त तपाईँ चाहिँ अब यो राजनीतिकतिर अथवा सङ्घ संस्थातिर यसरी हिँड्नु हुँदैन महिला भन्ने पनि होला। गाउँघरमा अहिले पनि त्यो चलन छ। अब त्यसो भयो भने के हुन्छ भने अब पुरुषले जहिले पनि शासन गर्न पाइने भयो नि त। महिला अगाडि बढेन भने, महिला सङ्घ संस्थामा लागेन भने, महिला यस्तो कार्यक्रममा उपस्थित भएन भने अब दाबो को हुने भयो त? त्यसको नेतृत्व कसले गर्ने भयो त? पुरुषले गर्ने भयो। त्यस कारणले आज तपाईँहरू अलिकति महिला हकहित र अधिकारका लागि तपाईँहरू आफै अगाडि सर्नुपर्छ। तपाईँहरूको लागि साथ समर्थन हामी दिन्छौँ। हाम्रो पार्टी जनता समाजवादी पार्टी नेपालले अहिले तपाईँहरूको अधिकारको निम्ति संविधानमा पनि 33% सुनिश्चित छ, तर त्यही 33%ले पनि यो राज्य सत्ताले कार्यान्वयन गरिरहेको अवस्था छैन। तर हाम्रो पार्टी, हाम्रो गौरवशाली पार्टी, ऐतिहासिक एउटा स्थापित गरेर आइसकेको यो पार्टीले महिलाहरूको लागि चाहिँ हामीले 33%को कुरा होइन, महिलाले 50% अधिकार दिनुपर्छ भनेर आवाज उठाउँदै आइरहेको छौँ। त्यस कारणले तपाईँहरू यो पार्टीमा, यो सङ्घमा आबद्ध भएर तपाईँहरू पनि अब महिला अधिकारको लागि अगाडि बढ्न पनि म हार्दिक अनुरोध गर्दछु। र आज विशेष त यो महिलाको कार्यक्रम भएको कारणले अब म धेरै लामो कुरा राख्दैन। यहाँ तपाईँहरूको हक हित अधिकारको लागि साँच्चीकै वास्तविक महिलाहरू यहाँ उपस्थित, हाम्रो अतिथिहरू उपस्थित हुनुहुन्छ, उहाँले राख्नुहुन्छ र तपाईँहरू यति धेरै धैर्य धारणा गरेर बस्नु भएकोमा म व्यक्तिगत तर्फ धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहाँ अन्त्य गर्न चाहन्छु। हस्त, जय नेपाल, जय मातृभूमि।